नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। कपिलवस्तुको यशोधरा गाउँपालिका बाल विवाह रोक्न सफल भएको छ। विभिन्न संघ संस्था र धर्मगुरुको अगुवाईमा भारतसँग सीमा जोडिएको यशोधरा गाउँपालिका बाल विवाह रोक्न सफल भएको हो।
नेपालको कानूनमा बाल विवाह गर्न नपाइने व्यवस्था छ, तर कतिपय ठाउँमा बाल विवाह अझै रोकिएको छैन। कपिलवस्तुको यशोधरा गाउँपालिकामा भने विभिन्न सङ्घ संस्थाले बाल विवाह रोक्न सफल भएका छन्। अभिभावकलाई बाल विवाहको बारेमा जानकारी गराएपछि अभिभावक नै बाल विवाह रोक्न लागि परेका हुन्। बाल विवाह रोकिएपछि पढ्न पाउने, आमा बुबाको माया पाउने, ज्यानको जोखिमबाट जोगिने र आफ्नो अधिकार पाउन सकिने भन्दै बालबालिका खुसी भएका छन्।
तो उसे भी वंचित हो जावा जाता है। कितना हमन के उम्र ना पुगे पहले ब्याह हो जाता है, बाल ब्याह जो कहा जाला। तो हमन के जैसे छोटे पे गर्भवती विवाह हो गया छोटे पे, तो फिर हमन के गर्भवती हो जाती। तो गर्भवती होने के बाद में जब बच्चा हुए के मतलब समय पे जैसे बच्चा नहीं शरीर नहीं परिपक्वता हो पावत है, तो हमन के जान जोखिम में हो जाता है।
सानो उमेरमा विवाह गर्नाले आमा र बच्चाको ज्यान जोखिममा पर्ने भन्दै अगुवाईहरूले चेतनाको कार्यक्रम सञ्चालन गरेका छन्। बालबालिकालाई सक्षम बनाएर उमेर पुगेपछि मात्रै विवाह गर्न प्रचार प्रसार अभियान नै सञ्चालन गरिएको छ। बालबालिकालाई पढाए घर परिवार गाउँ नै शिक्षित हुने अगुवाईहरू बताउँछन्।
एकदम खराबै हुन्छ। त्यसको जिन्दगी जीवन 50 वर्ष जिने हो भने त्यो आधै उमेरमा जान सक्छ, ज्यानको गवाई दिन सक्छ र शिक्षाप्रति पनि त्यो त्यसको अधुरो हुन्छ। यदि बाल विवाह गरिएन भने।
उनके ऊपर घरायसी जिम्मेदारी के जोड़ पड़ जाता है, अहिंसा भी बढ़ जाता है। यह तरीके से बाल अधिकार के भी हनन हो जाता है। यही तरीके से तमाम किस्म के बाल विवाह भये पे उनके बेफायदा हो जाता है।
नेपालको कानूनमा विवाह गर्ने उमेर 20 वर्ष तोकिएको छ। 20 वर्षभन्दा कम उमेरमा विवाह गरिदिए 3 वर्षसम्म कैद र 10,000 रुपैयाँ जरिवानाको व्यवस्था गरिएको छ। शम्भु माली, कपिलवस्तु।
दार्चुलाको अधिकांश ठाउँमा विद्युत पोलको सट्टा हरियो रुख र जीआई तारको प्रयोग गरी विद्युत सञ्चालन गरिएको छ। महाकाली नगरपालिकाको नगर क्षेत्रमा गाडिएका काठका पोलहरू कुहिएर जीर्ण भएका छन्। करेन्ट लागेर सर्वसाधारणले ज्यान गुमाउँदा समेत सम्बन्धित पक्षले बनाउन चासो दिएका छैनन्।
विद्युत मापदण्ड अनुसार पोलको सट्टा हरियो रुख र जीआई तारको प्रयोग गर्न पाइँदैन, तर दार्चुलाको अधिकांश ठाउँमा हरियो रुख र जीआई तारको प्रयोग गरिएको छ। कानुनको धज्जी उडाउँदै नेपाल विद्युत प्राधिकरण दार्चुला शाखाले यसरी विद्युत सञ्चालन गरेको हो। आर्थिक वर्ष 2073-74 मा 3 जना र 2074-75 मा 1 जनाको मृत्यु भइसकेको छ। करेन्ट लागेर सर्वसाधारणले ज्यान गुमाउँदा पनि सम्बन्धित पक्षले बनाउन चासो नदिएको स्थानीयको गुनासो छ।
हजुर, जोखिम त धेरै भइरहेको छ। कति गाजीबाजी मरिसक्यो, चट्याङ पऱ्यो धेरै, यो काँचो रुखमा छ, कति सुकुरी त्यो खम्बा गाँटेको छ, खम्बा ढल्छ। अनि अब मान्छेमा क्षति पनि पुगेको छैन र गाजीबाजी त धेरै मरिसकेको छ। हामीलाई पनि डर भइरहेको छ कि मान्छेमा पनि क्षति पुग्छ भनेर। त्यो निवेदन गरेको छ हजुर, कसै जसरी भए पनि हाम्रो यो समस्या समाधान गरिदिनु होला भन्ने हाम्रो जानकारी हमेसा भनिराखेको छ हजुर।
यो ग्याबिन तारमा कति वर्षदेखि चलिरहेछ बिजुली?
हजुर, 2069देखि अहिलेसम्म। अब।
विद्युत प्राधिकरण वितरण शाखा दार्चुलालाई विद्युतीय पोल र तारको माग गरे पनि सुनवाई भएको छैन। 5 वर्षदेखि हरियो रुखमा जीआई तारको प्रयोग गरेर विद्युत सञ्चालन गरिएको व्यवसायीको भनाइ छ।
यहाँ 7 वर्ष भयो। 7 वर्षदेखि अहिलेसम्म मैले यस्तै देखिरहेको छु। यो चाहिँ अहिलेसम्म मैले देखेअनुसार एकदमै नाजुक अवस्थामा छ यो पोल होइन। अब चाहिँ यस्तो चाहिँ को लागि चाहिँ अहिलेसम्म कुनै पनि यताबाट चाहिँ कुनै पनि हेर्न चाहिँ आउनु भएको छैन। उताबाट यो सम्बन्धित निकायहरूबाट चाहिँ कुनै आउनु भएको छैन।
सम्बन्धित निकायले भने आफू पानीमाथिको ओभानो बन्दै एकले अर्कोलाई दोष लगाइरहेका छन्।
हामीले त्यो प्रोसेसमा, हाम्रो प्रोसेसमा अगाडि बढिसकेका छ। हामीले त्यो टेन्डर प्रक्रियाबाट गराउने हो, आफूले गर्न पाउँदैनौँ। अब टेन्डर प्रक्रियामा लानलाई हामीले टेन्टेटिभली एस्टिमेट चाहिँ गरिसकेका छौँ। जीआई तारहरू त भयभरको फेरिदिन्छौँ, तर पोल चाहिँ सबै पोल एकैचोटि चाहिँ फेर्न गाह्रो छ। कुनै रुखमा छ, कुनै कहाँ छ। हामीले सर्टेन एमाउन्ट भएकोले, सर्टेन बजेट भएकोले त्यो बजेटको परिधिभित्र रहेर गर्नुपर्ने हुन्छ। त्यो कारणले हामीले केही पोल अहिले पनि 20वटा पोल जति कुनै त्यो एरियालाई चाहिँ अहिले दिने गरी त्यो काम चाहिँ तुरुन्तै अगाडि बढाइदिन्छ।
विद्युतीय पोल र तार भए पनि विद्युत प्राधिकरण वितरण शाखा दार्चुला र नगरपालिकाबीच समन्वय हुन नसक्दा जडान हुन नसकेको हो। मापदण्ड विपरीत हरियो रुख र जीआई तारको प्रयोग गरिएको स्वीकार गर्दै छिट्टै समस्या समाधान गर्ने महाकाली नगरपालिकाको भनाइ छ।
त्यसका बारेमा हाम्रो विद्युत प्राधिकरणसित निरन्तर कुरा भइरहेछ र अहिले भएको टेन्डरिङ प्रक्रियामा पनि ती कुराहरू समेटिएका छन् हामीले विशेष आग्रहमा, र अब पोलहरू र तारहरूको कमी हुने छैन भन्ने आश्वासन हामीले प्राधिकरणबाट पाएका छौँ।
यो विस्थापन हुन कति बेर लाग्छ अब?
हामीले आश्वासन पाएका छौँ यही आर्थिक वर्षभित्र यसलाई हामी विस्थापन गरेर व्यवस्थित गर्छौँ। विस्थापन भन्दा पनि पुराना काठे पोलहरूलाई चेन्ज गर्ने र तारहरू व्यवस्थित गर्ने र टाढा भएका पोलहरूलाई पनि अलि नजिक गरेर व्यवस्थापन गर्नतिर हामी लागिरहेका छौँ भन्ने आश्वासन पाएका छौँ।
ठूलो दुर्घटना हुन नदिन मापदण्ड अनुसारको विद्युतीय पोल र तारको प्रयोग गर्न सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। वासुदेव बडु, दार्चुला।
निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको तयारी तीव्र पारेको छ। आज उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरेको आयोगले नमुना मतपत्र तयार पारी छपाईको काम अघि बढाउने तयारी गरेको छ। एकल संक्रमणीय र बहुमतीय दुवै प्रणालीको आधारमा निर्वाचन गर्नुपर्ने भएकाले आयोगले दुई किसिमका 4 मतपत्रको नमुना तयार पारेको छ।
आगामी 24 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ। निर्वाचन आयोगले मतदाता अर्थात् निर्वाचक मण्डलको अन्तिम नामावली सोमबार प्रकाशन गरेको छ। निर्वाचन कार्यतालिका अनुसार 10 गते उम्मेदवारी मनोनयन, 15 गते निर्वाचन चिन्ह प्रदान र 24 गते मतदान हुनेछ। यसका लागि आयोगले तयारी तीव्र बनाएको छ। पहिलो पटक हुन लागेको प्रदेश सभा निर्वाचनका लागि आयोगले दुई किसिमको 4 मतपत्रको नमुना तयार पारेको छ। स्थानीय तहका प्रतिनिधिले मतदान गर्ने मतपत्र सेतो कागजमा रातो रङले लेखिएको र प्रदेश सभाका प्रतिनिधिले मतदान गर्ने मतपत्र सेतो कागजमा हरियो रङले लेखिएको हुने आयोगले जनाएको छ। प्रत्येक मतपत्र फरक फरक भारका हुनेछन्। महिला, खुल्ला, दलित र अपाङ्ग वा अल्पसंख्यक सदस्य छनौटका लागि छुट्टा छुट्टै मतपत्र छापिनेछन्। स्थानीय तहका प्रतिनिधिको मतभार 18 र प्रदेश सभाका प्रतिनिधिको मतभार 48 हुनेछ।
राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि हामीले प्रत्येक मतदातालाई भेटेर नै उहाँहरूलाई जिल्ला निर्वाचन कार्यालयमा बोलाएर मतदानका तरिका सिकाउने कार्यक्रम बनाएका छौँ। यो निर्वाचनमा दुई फरक फरक मतभारका मतपत्रहरू हुन्छन्। पहिलो भनेको स्थानीय तहका प्रतिनिधिहरूले मतदान गर्ने 18 मतभार भएको रातो रङको मतपत्र, सेतोमा रातो लेखिएको मतपत्र, र अर्को भनेको प्रदेश सभाका सदस्यहरूले मतदान गर्ने 48 मतभार भएको सेतोमा हरियो रङको मसी प्रयोग गरिएको अर्को मतपत्र। दुई फरक फरक रङका मतपत्र हुन्छन् र मतपत्रको सङ्ख्या 4वटा हुन्छ।
मतदानमा 753वटा स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेश सभाका सदस्य गरी 2056 जना सहभागी हुनेछन्। आयोगले निर्वाचनको परिणाम घोषणा गर्न भने 3 दिन लाग्ने जनाएको छ। मतदाताको संख्या थोरै भए पनि विशेष सूत्रको प्रयोगबाट मतगणना गर्नुपर्ने भएकाले परिणाम सार्वजनिक गर्न 3 दिन लाग्ने आयोगको भनाइ छ।
बढी मत प्राप्त गरेर विजयी हुने दुई सदस्यको हकमा रिजल्ट छिटो नै प्रकाशन गर्न सकिन्छ र एकल सङ्क्रमणीय मत प्रणालीको हकमा हामीले ढिलोमा 3 दिनभित्र मत परिणाम सार्वजनिक गर्ने गरी कार्यतालिका पनि बनाएका छौँ, जनशक्तिको व्यवस्थापन पनि गरेका छौँ र अन्य प्राविधिक व्यवस्थापन पनि गरेका छौँ।
राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 3 महिला, 3 खुल्ला सदस्य, 1 दलित र 1 अपाङ्गता वा अल्पसंख्यक गरी 8 जना निर्वाचित हुनेछन्। महिला र खुल्ला पदको निर्वाचन एकल संक्रमणीय प्रणाली तथा दलित र अपाङ्ग वा अल्पसंख्यक सदस्यको निर्वाचन बहुमतीय प्रणालीबाट गरिनेछ। आयोगले निर्वाचनका लागि आवश्यक कर्मचारीको पनि जोहो गरिसकेको जनाएको छ। सरोज थापा।
काठमाडौँ।
भूकम्पमा भत्किएको ऐतिहासिक रानी पोखरीलाई मल्लकालीन शैलीमै पुनर्निर्माण गर्न विज्ञहरूले सुझाव दिएका छन्। रानी पोखरीको निर्माण विधि विवादित बनेपछि पुनर्निर्माणका लागि गठित विज्ञ समूहले पुरानै शैलीमा निर्माण गर्न सुझाव दिएको हो। रानी पोखरीको पुनर्निर्माणमा देखिएको विवाद सुल्झाउन गठित विज्ञ समूहले आइतबार काठमाडौँ महानगरपालिकालाई बुझाएको सुझाव प्रतिवेदनमा रानी पोखरीको भित्री बाहिरी पर्खाल समेत पुरानै शैली र प्रविधिमा पुनर्निर्माण गर्नुपर्ने उल्लेख गरिएको छ। विज्ञ समितिका संयोजक एवं पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीले आफूहरूले तयार पारेको प्रतिवेदन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई बुझाउँदै रानी पोखरी पुरानै शैली र प्रविधिमा पुनर्निर्माण गर्न सुझाव दिनुभयो। सुझाव प्रतिवेदनमा रानी पोखरीलाई व्यावसायिक थलो बनाउन नहुनेतर्फ पनि सचेत गराइएको छ।
अब म्यान्डेटोरी कुनै पनि कुराको एगेन्स्टमा अथवा त्यसको म्यान्डेटोरी आएका कुराहरूमा चाहिँ हामीले छ कि छैन भन्ने कुरा पहिला केलाउनु पर्ने कुरा हो र त्यो म्यान्डेटमा हामी बनाउन सक्छौँ सक्दैन भन्ने कुरा पनि हामीले प्रुफ, प्रमाणहरू र आधारहरू खोज्नुपर्ने कुरा हो। त्यसमा हामीले पाएको म्यान्डेट अनुसार चाहिँ प्रताप मल्लकालीन स्वरूप वा शैली भन्नु वा चाहिँ जुन मैले भने कुचियाका राजकुमार आउँदाखेरि प्रस्तुत गरेको चित्रलाई हामीले केलाउँदाखेरि त्यसबाट त्यो मन्दिर बनाउनलाई पाएको जुन त्यहाँका पुरातात्विक प्रमाणहरू छन् त्यो प्रमाणहरू चाहिँ बनाउन सकिन्छ भन्ने हो।
रानी पोखरीको पुनर्निर्माणमा कंक्रिट प्रयोग भएपछि त्यसको चौतर्फी विरोध भएको थियो। विरोधका कारण पुनर्निर्माणको काम रोकिएपछि विवाद सुल्झाउन विज्ञ समूह गठन गरिएको थियो। समूहको प्रतिवेदनमा जथाभावी प्रयोग गरिएका कंक्रिट तत्काल हटाउन पनि भनिएको छ। पोखरी र यसको बीचमा रहेको गोपालेश्वर मन्दिर पनि पुरानै शैलीमा निर्माण गर्न विज्ञको सुझाव छ। प्रतिवेदन बुझ्दै काठमाडौँ महानगरपालिकाका मेयर शाक्यले पुरातत्व विभाग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग आवश्यक छलफल गरी रानीपोखरी पुनर्निर्माणको कामलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आएको थियो। त्यसबेला सबैको आग्रहमा प्रताप मल्लकालीन शैली, स्वरूप र निर्माण सामग्री प्रयोग गरेर पुनर्निर्माण गर्नुपर्छ भन्ने किसिमको थियो। नगरलाई यहाँ आगो बल्ने किसिमको पनि हल्ला भइसकेको थियो। कतै यहाँ कैलाली घटना घट्ने त होइन, भोलि भौतिक आक्रमण भइसक्ने, कुनै यहाँ तोडफोड भइसक्ने, अनाहकमा ठुलो हुलदङ्गा हुनुभन्दा त्यो हुन नदिएर साम्य पार्ने काम हामीले गरेका छौँ। मलाई लाग्छ यसले सबैलाई मलमपट्टि लगाउने काम जुन भएको छ र यसलाई चाहिँ निष्कर्षमा पुर्याउन एउटा ठोस सहयोग पुग्ने यो प्रतिवेदनले गर्नेछ भनेर अनुमान पनि गरेका छौँ।
11 सदस्यीय विज्ञ समूहले पहिलेको निर्णय अनुसार गत पुस 27 गते नै प्रतिवेदन बुझाउनु पर्ने भए पनि 10 दिन थप समय माग गरी समूहले आइतबार प्रतिवेदन बुझाएको हो। क्यामेरामा नवीन राणाका साथमा अप्सरा लामिछाने र कविता कार्कीको रिपोर्ट। नेपाल भारत बीचको सीमा विवाद नयाँ विषय होइन। पटक पटक भारतीय पक्षले सीमा मिचेको भन्दै सीमा क्षेत्रका नेपालीले समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। अहिले सीमा क्षेत्रमा हराएका र जीर्ण भएका पिल्लरको पुनर्निर्माण गर्ने क्रममा पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 1 मा करिब 50 बिघा जमिन भारततर्फ गएपछि स्थानीय आन्दोलित भएका छन्। तर सरकारी पक्ष यो स्वीकार्न तयार छैन। वर्षौंदेखि भोग चलन गर्दै आएको र आफ्नो नाममा जग्गाधनी प्रमाणपत्र समेत भएको जमिन एकाएक भारततर्फ गएपछि वीरगञ्जवासी आश्चर्यचकित भए। सीमा रेखाङ्कन गरी नयाँ पिल्लर राख्ने क्रममा पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 1 स्थित छपकैया क्षेत्रमा मात्र 12 जना भन्दा बढीको करिब 50 बिघा जमिन भारततर्फ गएको स्थानीयको भनाइ छ। सन् 1816मा भएको सुगौली सन्धिबाट कायम सीमा परिवर्तन भई नेपाली भूभाग भारतमा गएपछि उनीहरू आन्दोलनमा उत्रिएका छन्। पीडितहरू दुवै देशको सिमाना कसरी हरायो भनी प्रश्न गरिरहेका छन्।
तर नेपालका सरकारी अधिकारी भने स्थिर सीमा सिद्धान्त अन्तर्गत नयाँ सीमा स्तम्भ राख्ने काम भइरहेको दावी गर्छन्। दुई देशबीच शान्ति सम्झौता भई सीमाङ्कन गर्दा नदी जुन अवस्थामा थियो त्यसैलाई आधार मानेर सीमा स्तम्भ राखिएको नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टको दावी छ।
पक्षबाट सहमति भई तयार भएका नक्साहरू आधारमा हेर्दा सीमा मिचिएको भन्न मिल्दैन। र मात्रै के हो भनेदेखि हामीले पूर्जा दिएपछि बल्ल सिद्धान्त चाहिँ स्थिर सीमा सिद्धान्त अपनाएका कारणले गर्दा पहिला पूर्जा दिइसकेको जग्गा पनि भारतीयतर्फ परेको र त्यसै गरी अब हामी एकतर्फी रूपमा नेपालको जग्गा भारततर्फ गयो मात्रै भन्ने कुरा आइरहेको छ, भारतीयहरूको जग्गा पनि नेपालतर्फ आएको छ। मैले चाहिँ त्यो क्षेत्रमा जुन क्षेत्र अहिले विवादित छ त्यो क्षेत्रमा कति नेपाली भनी बुझिएको जग्गा कति परेको भारततर्फ छ, भारतीय भनी बुझिएको जग्गा कति नेपालतर्फ आएको छ भन्ने कुरा विस्तृत अध्ययन गर्न लगाइराखेको छु। मेरो साथीहरू निर्देशक अनिल मरासिन र निर्देशक दामोदर ढकाल चाहिँ फिल्डमा हुनुहुन्छ। उहाँहरू ढिलोमा एक हप्ताभित्र उहाँले एउटा प्रतिवेदन दिनुहुन्छ। त्यसपछि चाहिँ नि बुझाइ अनुसारको जग्गा के कति यताउति भएको छ भन्ने कुरा म विवरण सार्वजनिक गर्नेछु।
नेपाल भारत सीमासँगै बगेको सिर्सिया नदीको धार परिवर्तन भएसँगै भारतीय पक्षले सीमा स्तम्भ राख्ने र स्थान पनि परिवर्तन गर्ने गरेको स्थानीयको दावी छ। ग्रेटर नेपाल अभियानका अध्यक्ष फणिन्द्र नेपाल भने दुवै देशबीच सीमा स्तम्भ गाड्नको लागि बनाइएको नक्सा नै गलत भएको दावी गर्नुहुन्छ।
तर स्ट्रिप म्याप बनाउँदाखेरि नै अब धेरै ठुलो चलखेल कमजोरी नेपाली पक्षबाट भएको हुँदा त्यो स्ट्रिप म्याप गलत स्ट्रिप म्यापका अनुसार सीमास्तम्भ गाड्दाखेरि त निश्चित रूपमा नेपाली भूभाग त भारततिर पर्ने नै भयो। त्यस कारणले अब हाम्रो चाहिँ अध्ययन र हाम्रो चाहिँ अब गतिविधि चाहिँ त्यो स्ट्रिप म्यापलाई सार्वजनिक गर्ने र त्यहाँ भएको कमजोरी पत्ता लगाएर त्यसलाई सुधार गरेपछि मात्रै अनि फिल्डमा त्यसको चाहिँ कार्यान्वयन हुनुपर्छ भन्नेतिर हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ।
जग्गाधनी प्रमाणपत्र भएको आफ्नो भूभाग नै भारततर्फ गएको स्थानीयको भनाई र सीमा नमिचिएको सरकारी अधिकारीको दावी अन्यल सिर्जना गरेको छ। दुई देशबीचको सीमाङ्कन जस्तो गम्भीर विषयलाई दुवै देशका सरकारले कूटनीतिक पहल मार्फत टुङ्ग्याउनु पर्ने सीमा सम्बन्धी जानकारहरूको भनाइ छ। यदि स्थानीयको भनाइ सही हो भने नेपाल सरकारले आफ्नो भूमि गुम्न नदिन पहल गर्नुपर्छ र दीर्घकालीन रूपमा सीमा सम्बन्धी विवाद अन्त्य गर्न पहल गर्नुपर्छ। श्री पञ्चमी अर्थात् सरस्वती पूजाका दिन त्रिभुवन विश्वविद्यालयको प्रशासनिक कार्यालय बन्द हुँदा सेवाग्राही भने मारमा परेका छन्। विश्वविद्यालयको प्रशासनिक निकाय बन्द भएपछि टाढा टाढाबाट आएका विद्यार्थी ट्रान्सक्रिप्ट सर्टिफिकेट बनाउने लगायतका सेवाबाट वञ्चित भए। श्री पञ्चमी अर्थात् सरस्वती पूजाको दिनलाई सरकारले सार्वजनिक बिदाको सूचीमा राखेको छैन। त्यसैले सोमबार त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुमा सेवाग्राहीको भीड लाग्यो, तर उनीहरूले सेवा भने लिन पाएनन्।
औलीबाट आएको होइन म। अनि मेरो कलेजले चाहिँ यहाँ माइग्रेसन सर्टिफिकेट यहाँ छ, यहाँबाट लिनु भन्दैछ होइन। अनि यहाँ आज बन्द रहेछ। अब हामी त अब यहाँ आए एक दिन आएर जाने मान्छे, अनि आज फेरि आज पनि रोकिनु पर्यो, त्यसले गर्दाखेरि समस्या त परेछ।
चाहिँ म बुटवलदेखि आएको होइन, नवलपरासीदेखि, अनि ट्रान्सफर लिन भनेर आएको क्या। गर्ने भनेको त स्कुलमा हो होइन। अब यहाँ यस्तै सरकारी कार्यालयहरू कर्मचारीहरू होइन नआइदिए त हामीलाई त उस भयो नि त, टाढाबाट आउने मान्छेलाई धेरै नराम्रो भयो नि त, दुःख भयो। एक दिन भयो भने फेरि यहाँ बस्नु पऱ्यो, काठमाडौँ जस्तो महँगो ठाउँमा बस्दाखेरि हामीलाई होइन घाटा लाग्यो त।
सार्वजनिक बिदा नभएकाले सरस्वती पूजाका दिन विश्वविद्यालयको प्रशासनिक निकाय बन्द गर्न नहुने उनीहरूको तर्क छ।
सरस्वती पूजाको दिन यो पनिका बन्द हुनु हुँदैन भन्ने मान्यता मेरो हो। सार्वजनिक बिदा भन्दा पनि आज चाहिँ सरस्वती पूजाको दिन भएको हुनाले यो चाहिँ खुला रहनुपर्छ भन्ने मान्यता हो। तर यहाँ खुला छैन। यो चाहिँ टियुको लापरवाही नै भनौँ, प्रशासनिक कमजोरी भनौँ।
सेकेन्ड इयरको फर्म भर्न आएको। अब त्यति टाढाबाट आयो, अब यहाँबाट त्यत्तिकै फर्क्यो। मान्छे कति कामले बिजी हुन्छ होइन, त्यो मिलाएर आयो। अनि यहाँ अब यस्तो बन्द देखेपछि मान्छेलाई दुःख पनि लाग्छ होइन, कति काम ऊ भयो। तर थाहा थिएन कि कलेजमा फर्स्ट टाइम मैले देखेँ यो सरस्वती पूजाको उसमा बिदा भनेर।
त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले भने विश्वविद्यालयको वार्षिक क्यालेन्डरमा नै सरस्वती पूजाको दिनमा विगत वर्षदेखि नै बिदा हुँदै आएको बताउनुभयो। सेवाग्राही आफै सचेत नहुँदा दुःख पाएको उहाँको भनाइ छ।
सरस्वती नै मुख्य देवी हुन्। सरस्वती पूजाको दिन सदियौँदेखि भनौँ, मलाई जहाँसम्म थाहा छ विद्यार्थी हुँदादेखि आजसम्म पनि शिक्षा मन्त्रालय अन्तर्गत सबै स्कुल कलेज लगायत युनिभर्सिटीहरू बन्द हुने सुरुदेखिकै चलन र ट्युको क्यालेन्डरमा पनि बिदा भएको हुनाले आज हामीलाई के लाग्छ भन्दाखेरि स्वघोषित बिदा हो। अब यसमा सेवाग्राहीहरू पनि अलिकति अवेरनेस हुनुपर्ने हो, आज बिदा छ, सरस्वती पूजा हो भन्ने। अरू।
सरस्वती पूजाको दिन शैक्षिक संस्थाहरूमा अध्ययन अध्यापन नभए पनि विभिन्न कार्यक्रम गरी सरस्वतीको पूजा आराधना गरिन्छ। क्यामेरामा विपिन अर्यालका साथमा फुलमाया आलेको रिपोर्ट। माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।